हेलो साथीहरू, welcome to my channel. लाेकसेवा आयोगले राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सुचक पदमा सामान्य ज्ञानमा सोध्न सक्ने 50 महत्त्वपूर्ण प्रश्न लिएर म हजुरहरू सामु उपस्थित भएको छु। साथीहरू, आज मैले तपाईहरुलाई उपलब्ध गराउने 50 महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरू तपाईहरूको पाठ्यक्रममा 100% आधारित महत्त्वपूर्ण र सम्भावित प्रश्नहरू हुन् र 50 महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्न अभ्यास गराउने क्रममा मैले प्रत्येक प्रश्नमा त्यससँग सम्बन्धित अन्य सम्भावित तथा महत्त्वपूर्ण जानकारी पनि दिने प्रयास गर्नेछु, जसले गर्दा तपाईहरूको तयारीमा अझ बढी निखारता आउनेछ। र साथीहरू, तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ, तपाईहरूलाई प्रथम पत्रमा सामान्य ज्ञान र बौद्धिक परीक्षणबाट 50वटा एमसीक्यू प्रश्न सोधिनेछ। प्रथम पत्रमा तपाईहरूले सामान्य ज्ञानमा 35वटा प्रश्नहरू, प्रत्येक प्रश्नको अङ्कभार 2 का दरले 70 अङ्कको परीक्षा दिनुपर्ने हुनेछ भने बौद्धिक परीक्षण आइक्यूमा 15 × 2 गरी 30 अङ्कभारको परीक्षा दिनुपर्ने हुनेछ। र साथीहरू, हामीहरूले प्रथम पत्रमा जति धेरै स्कोर गर्न सकियो उति नै नाम निस्किने सम्भावना हुन्छ र रिटर्नमा पनि उत्तिकै सहजता, द्वितीय पत्रमा पनि हामीहरूलाई उत्तिकै सहज हुन सक्छ। त्यसैले तपाईहरूले प्रथम पत्रमा निकै नै मेहनत गरेर म्याक्सिमम स्कोर गर्ने तरिकाले अध्ययन गर्नुहोला। प्रथम पत्रमा साथीहरू क्यास नम्बर आउँछ भनेको तपाईहरूले 30वटा प्रश्न मिलाउनु भयो भने तपाईहरूको 30 × 2 गरेर 60 नम्बर क्यास आउँछ भने 40वटा मिलाउनु भयो भने 40 × 2 गरेर 80 नम्बर आउँछ। तर लिखितमा यसरी क्यास नम्बर आउँदैन। लिखितमा नम्बर ल्याउनलाई धेरै मेहनत गर्नुपर्ने हुन्छ भने प्रथम पत्रमा तपाईहरूको नम्बर ल्याउने सम्भावना धेरै नै हुन्छ। त्यसैले तपाईहरूले प्रथम पत्रमा धेरै म्याक्सिमम स्कोर गर्ने तरिकाले अध्ययन गर्नुहोला। र साथीहरू, तपाईहरूले यो भिडियोलाई स्किप नगरी अन्त्यसम्म राम्रोसँग हेर्नुहोला, किनभने मैले प्रत्येक प्रश्नमा तपाईहरूलाई त्यससँग सम्बन्धित अन्य थप जानकारी पनि दिने प्रयास गर्छु। तपाईहरूले स्किप गरेर हेर्नुभयो भने महत्त्वपूर्ण कुराहरू छुट्ने सम्भावना हुन्छ। त्यसैले तपाईहरूले भिडियोलाई स्किप नगर्नुहोला र तपाईहरूले कपी र पेन लिएर पनि रेडी भएर बस्नुहोला। तपाईहरूले महत्त्वपूर्ण लागेका कुराहरू नोट पनि गर्नुहोला। र साथीहरू, अब ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। आजको यस भिडियोको प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? यो निकै महत्त्वपूर्ण प्रश्न हो। तपाईहरूले सर्वप्रथम उत्तर दिने प्रयास गर्नुहोला। पाटनको कृष्ण मन्दिर कसले निर्माण गरेका हुन्? र साथीहरू, यसको सही उत्तर हो पाटनको कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लले निर्माण गरेका हुन्। साथीहरू, यो पाटन ललितपुर जिल्लामा अवस्थित छ भने यो शिखर शैलीमा बनेको मन्दिर हो। शिखर स्टाइलमा बनेको मन्दिर हो। साथीहरू, तपाईहरूले यो कुरा नोट गर्नुहोला। पाटनको कृष्ण मन्दिर सिद्धिनरसिंह मल्लले निर्माण गरेका हुन् भने यो ललितपुर पाटनमा अवस्थित छ। यो शिखर शैलीको मन्दिर हो। साथीहरू, शिखर शैलीमा निर्माण भएको छ। अब प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, सगरमाथा हिमाल कुन जिल्लामा अवस्थित छ? यो तपाईहरूलाई निकै नै सामान्य प्रश्न लाग्न सक्छ, सहज प्रश्न लाग्न सक्छ, तर यो निकै महत्त्वपूर्ण र लोकसेवा आयोगले विगतमा बारम्बार सोधेको प्रश्न हो। नेपाल प्रहरी सशस्त्र प्रहरी बलमा पनि यो बारम्बार सोधेको छ। सगरमाथा हिमाल कुन जिल्लामा अवस्थित छ? र साथीहरू, यसको सही उत्तर हो सगरमाथा हिमाल सोलुखुम्बु जिल्लामा अवस्थित छ। सगरमाथा हिमाल विश्वको सर्वोच्च शिखर हो भने यसको उचाइ 8848.86 मिटर रहेको छ। र साथीहरू, प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 मा कति दफा रहेका छन्? तपाईहरूलाई नेपाल विशेष सेवा ऐन 2042 निकै नै महत्त्वपूर्ण छ। तपाईहरूलाई प्रथम पत्र र द्वितीय पत्रमा नेपाल विशेष सेवा ऐन 2042बाट प्रश्न निश्चित सोध्छ जस्तो लाग्छ मलाई, फिक्स क्वेसन छ। त्यसैले तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला। यसबाट प्रश्न सोध्ने सम्भावना उच्च छ, तपाईहरूले राम्रोसँग अध्ययन गर्नुहोला। र आज तपाईहरूलाई मैले राखेको प्रश्न थियो, नेपाल विशेष सेवा ऐन 2042 मा कति दफा रहेका छन्? 6वटा दफा, 8वटा दफा, 10वटा दफा वा 12वटा दफा? र यसको सही उत्तर हो नेपाल विशेष सेवा ऐन 2042 मा 12वटा दफा रहेका छन्। तपाईहरूले प्रत्येक दफा राम्रोसँग अध्ययन गर्नुहोला। र प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, राष्ट्रिय अनुसन्धान विभाग कुन मन्त्रालय अन्तर्गतको सुरक्षा निकाय हो? तपाईहरूले राष्ट्रिय अनुसन्धान विभागको परीक्षा दिन चाहँदै हुनुहुन्छ भने तपाईहरूलाई महत्त्वपूर्ण हुने नै भयो यो प्रश्न। राष्ट्रिय अनुसन्धान विभाग कुन मन्त्रालय अन्तर्गतको सुरक्षा निकाय हो? र साथीहरू, यसको सही उत्तर हो राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको सुरक्षा निकाय हो। अब प्रश्न नम्बर 5 यस प्रकार रहेको छ साथीहरू, इन्टरपोलको प्रधान कार्यालय कुन देशमा छ? यो पनि तपाईहरूलाई निकै नै महत्त्वपूर्ण प्रश्न हो? इन्टरपोलको प्रधान कार्यालय कुन देशमा छ? र साथीहरू, यसको सही उत्तर हो इन्टरपोलको प्रधान कार्यालय फ्रान्समा छ, लियोन फ्रान्समा छ साथीहरू इन्टरपोलको प्रधान कार्यालय। तपाईहरुले नोट गर्नुहोला यदि थाहा छैन वा थिएन भने। अब प्रश्न नम्बर 6 यस प्रकार रहेको छ साथीहरू, आइसियु को पुरा रूप के हो? यो हेल्थ सेक्टरबाट तपाईहरुलाई प्रश्न थियो, आइसियु को पुरा रूप के हो? Internal care unit, intensive care unit, intensive care unit वा इन्टोरेबल केयर युनिट। र साथीहरू, यसको सही उत्तर हो आइसियु को पुरा रूप इन्टेन्सिभ केयर युनिट हो। र साथीहरू, प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, CIA कुन देशको जासुसी संस्था हो? सेन्ट्रल इन्भेस्टिगेसन एजेन्सी CIA कुन देशको जासुसी संस्था हो? तपाईहरुले विश्वका प्रमुख जासुसी संस्था तथा आतंकवाद समूहबारे राम्रोसँग अध्ययन गर्नुहोला। त्यसबाट पनि तपाईहरुले प्रथम पत्रमा प्रश्न सोध्ने निश्चित नै देखिरहेको छु मैले, त्यसैले तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला। र आज मैले तपाईहरुलाई राखेको प्रश्न थियो CIA कुन देशको जासुसी संस्था हो? र साथीहरू, यसको सही उत्तर हो CIA अमेरिकाको जासुसी संस्था हो। अब प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। 8, वर्तमान संविधानको धारा 38 मा कुन हकको व्यवस्था छ? वर्तमान संविधानको धारा 38 मा कुन हकको व्यवस्था छ? तपाईहरुले वर्तमान संविधान 2072 को भाग 3 मा रहेका मौलिक हकहरू धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकहरू छन्। तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला। तपाईहरुलाई मैले राखेको प्रश्न थियो वर्तमान संविधानको धारा 38 मा कुन हकको व्यवस्था छ र यसको सही उत्तर हो साथीहरू वर्तमान संविधानको धारा 38 मा महिलाको हक सम्बन्धी व्यवस्था छ। तपाईहरुले भाग 3 धारा 16 देखि 46 सम्म रहेका 31 वटा मौलिक हकलाई राम्रोसँग अध्ययन गर्नुहोला, निकै नै महत्त्वपूर्ण छ मौलिक हकहरू। अब प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, नेपालको वर्तमान सभामुख को हुनुहुन्छ? नेपालको वर्तमान सभामुख को हुनुहुन्छ? र साथीहरू, यसको सही उत्तर हो नेपालको वर्तमान सभामुख देवराज घिमिरे हुनुहुन्छ भने अप्सन एमा रहेको इन्दिरा राणा उहाँ चाहिँ उपसभामुख हुनुहुन्छ। इन्दिरा राणा उपसभामुख हुनुहुन्छ भने देवराज घिमिरे सभामुख हुनुहुन्छ। र साथीहरू, प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, टेलिफोनको आविष्कार कसले गरेका हुन्? टेलिफोनको आविष्कार कसले गरेका हुन्? Alexander Graham Bell, Martin Cooper, Thomas Alva Edison वा रेन्जर पाउल? र साथीहरू, यसको सही उत्तर हो option A Alexander Graham Bell भने मार्टिन कुपर, अप्सन बीमा जुन मार्टिन कुपर छ उहाँले चाहिँ मोबाइल फोनको आविष्कार गर्नुभएको हो साथीहरू मार्टिन कुपरले। यो कुरा पनि तपाईहरुले नोट गर्नुहोला। र प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, राष्ट्रिय अनुसन्धान विभागका पहिलो प्रमुख को हुनुहुन्छ? प्रमुख भनेको मुख्य अनुसन्धान निर्देशक, राष्ट्रिय अनुसन्धान विभागको पहिलो मुख्य अनुसन्धान निर्देशक को हुनुहुन्छ? Option A Humlal Rana, option B Devi Ghimire, option C Rombahadur Thapa वा अप्सन डी सरनाथ आलम। र साथीहरू, यसको सही उत्तर हो राष्ट्रिय अनुसन्धान विभागका पहिलो प्रमुख मुख्य अनुसन्धान निर्देशक अप्सन सीमा रहेका रोमबहादुर थापा हुनुहुन्छ। तपाईहरुले अनिवार्य पनि नोट गर्नुहोला, यो कुराहरू निकै महत्त्वपूर्ण छ, तपाईहरुलाई सम्भावित छ। अब प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? जैविक विविधता दिवस कहिले मनाइन्छ? र साथीहरू, यसको सही उत्तर हो जैविक विविधता दिवस प्रत्येक वर्ष मे 22 मा मनाइन्छ। अब प्रश्न नम्बर 13 यस प्रकार रहेको छ, नेपाल इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो? अघि मैले तपाईहरुलाई नेपाल इन्टरपोलको प्रधान कार्यालय कुन देशमा रहेको छ भनेर प्रश्न राखेको थिएँ भने अब प्रश्न नम्बर 13 मा भने नेपाल इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो भन्ने प्रश्न छ। र साथीहरू, यसको सही उत्तर हो नेपाल इन्टरपोलको 100औँ सदस्य राष्ट्र हो। तपाईहरुले यो कुरा पनि नोट गर्नुहोला, स्मरण गर्न पनि सजिलो छ, 100औँ सदस्य राष्ट्र। प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? र साथीहरू, यसको सही उत्तर हो नेपालमा एउटै नामले दुईतिर बग्ने नदी राप्ती नदी हो साथीहरू। अब प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 कहिले प्रकाशन भएको हो अथवा कहिले लाल मोहर लगाइएको हो? कुरा एउटै हो, तपाईँहरू नझुक्किनु होला। नेपाल विशेष सेवा ऐन 2000 कहिले प्रकाशन भयो भन्नु वा लाल मोहर लगाइयो भन्नु एउटै हो। र साथीहरू, यसको सही उत्तर हो नेपाल विशेष सेवा ऐन 2042 विक्रमसम्म 2042 भाद्र 12 गते प्रकाशन भएको हो तथा लाल मोहर लगाइएको हो। तपाईँले यो कुरा पनि नोट गर्नुहोला।
अब प्रश्न नम्बर 16 यस प्रकार रहेको छ साथीहरू, गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? यो निकै महत्त्वपूर्ण प्रश्न हो, समसामयिक ज्ञानबाट छ यो प्रश्न। गुगल नेपालको कर प्रणालीमा कहिले दर्ता भएको हो? साथीहरू, यसको सही उत्तर हो गुगल नेपालको कर प्रणालीमा विक्रम सम्वत 2080 वैशाख 7 गते दर्ता भएको हो। र प्रश्न नम्बर 17 यस प्रकार रहेको छ, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? यो नेपालको इतिहासबाट प्रश्न रहेको छ। नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? र साथीहरू, यसको सही उत्तर हो नेपालमा महिषपाल वंशले 111 वर्ष शासन गरे। तपाईहरुलाई स्मरण गर्न पनि यो सजिलो छ, 1 1 1 111 वर्ष महिषपाल वंशले शासन गरे। भने प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? निकै नै महत्त्वपूर्ण प्रश्न। तपाईहरुले राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी कुराहरू निकै नै महत्त्वपूर्ण छन्। मैले आउने प्रश्नमा यस सम्बन्धी थप जानकारी तपाईहरुलाई राखेको छु। यसमा भने राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ, तपाईहरुले उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष प्रधानमन्त्री हुन्छ। साथीहरू, आउने प्रश्नमा मैले यस सम्बन्धी विस्तृत रूपमा तपाईहरुलाई जानकारी दिने नै छु। अब प्रश्न नम्बर 19 मा छ, लुम्बिनी प्रदेशमा कति जिल्ला छन्? तपाईले प्रत्येक प्रदेशमा रहेका जिल्लाको सङ्ख्या, सानो जिल्ला र ठुलो जिल्ला राम्रोसँग अध्ययन गर्नुहोला, निकै सोधिरहेको देखिन्छ लोकसेवा आयोगले। र साथीहरू, लुम्बिनी प्रदेशमा 12वटा जिल्ला रहेका छन्। भने प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, एन एजेन्डा फर पिस युएनका कुन महासचिवको प्रस्ताव हो? यो निकै नै महत्त्वपूर्ण प्रश्न हो साथीहरू, लोकसेवाले बारम्बार सोधेको प्रश्न पनि हो यो। एन एजेन्डा फर पिस युएनका कुन महासचिवको प्रस्ताव हो? साथीहरू, यसको सही उत्तर हो एन एजेन्डा फर पिस युएनका बुक्रोस बुक्रोस घालीको प्रस्ताव हो। भने प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, चाप प्रेसर कुन एकाइमा नापिन्छ? चाप कुन एकाइमा नापिन्छ? प्रेसर कुन युनिटमा नापिन्छ भन्ने प्रश्न छ। जुल, पास्कल, माइक्रोमिटर वा हर्ज। र साथीहरू, यसको सही उत्तर हो चाप पास्कल युनिटमा एकाइमा नापिन्छ। यो पनि लोकसेवा आयोगले विगतमा सोधेको प्रश्न हो। प्रश्न नम्बर 22 निकै नै महत्त्वपूर्ण प्रश्न, निकै निकै महत्त्वपूर्ण प्रश्न। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कति छन्? तपाईहरुलाई निकै नै महत्त्वपूर्ण प्रश्न हो यो, लोकसेवा आयोगले बारम्बार सोधिरहेको छ। वर्तमान संविधान 2072 मा 9वटा अनुसूची छन् भन्ने कुरा तपाईहरुलाई मैले जानकारी दिइसकेको छु पहिलाको भिडियोमा पनि। भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची कति छन्? यो अनुसूची 9 हो साथीहरू। भने सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची 15वटा छन्। अब तपाईहरुलाई मैले सरसर्ती जानकारी दिन्छु, तपाईहरुले नोट गर्नुहोला। सङ्घको अधिकारको सूची 35वटा छन्, यो अनुसूची 5 हो। प्रदेशको अधिकारको सूची 21वटा छन्, यो अनुसूची 6 हो। सङ्घ र प्रदेशको साझा अधिकारको सूची 25वटा छन्, यो अनुसूची 7 हो। भने स्थानीय तहको अधिकारको सूची 22वटा छन् र यो अनुसूची 8 हो। भने अनुसूची 9 मा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छन्, कुल 15वटा साझा अधिकारको सूची पनि छन्, यो अनुसूची 9 हो। र प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, 1 माइलमा कति मिटर हुन्छ? 1 माइलमा कति मिटर हुन्छ? 1607, 1608, 1609, 1610 मिटर। र यसको सही उत्तर हो 1 माइलमा 1609 मिटर हुन्छ साथीहरू। अब प्रश्न नम्बर 24 यस प्रकार रहेको छ, सिआइबी कुन सुरक्षा निकाय अन्तर्गत रहन्छ? सिआइबी कुन सुरक्षा निकाय अन्तर्गत रहन्छ? यो सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो सिआइबी हो। र साथीहरू, यसको सही उत्तर हो सिआइबी नेपाल प्रहरी अन्तर्गत रहने निकाय हो। र साथीहरू, अब प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? नेवारी भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? र साथीहरू, यसको सही उत्तर हो नेवारी भाषा भोट बर्मेली भाषा परिवार अन्तर्गत पर्दछ। र साथीहरू, प्रश्न नम्बर 26 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति छ? यो निकै नै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ भन्ने प्रश्न छ र यसको सही उत्तर हो साथीहरू, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर 0.92% रहेको छ। तपाईहरुले नोट गर्नुहोला, यो निकै नै महत्त्वपूर्ण छ। अब प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, फेरि पनि नेपाल विशेष सेवा ऐन 2042बाट नै प्रश्न छ, निकै नै महत्त्वपूर्ण छ, मैले बारम्बार भनेको छु तपाईहरुलाई राम्रोसँग अध्ययन गर्नुहोला। नेपाल विशेष सेवा ऐन 2042 को दफा 9 मा देखाएका मध्ये के को व्यवस्था छ? हामीहरूले अघि नै छलफल गरिसक्यौँ। नेपाल विशेष सेवा ऐन 2042 मा 12वटा दफा छन् भने दफा 9 मा साथीहरू के को व्यवस्था छ भन्ने प्रश्न छ। सहयोग गर्नुपर्ने, बचाउ, दण्ड सजाय, मुद्दा हेर्ने अधिकार। र यसको सही उत्तर हो साथीहरू नेपाल विशेष सेवा ऐन 2042 को दफा 9 मा दण्ड सजाय सम्बन्धी व्यवस्था छ। तपाईहरुले राम्रोसँग अध्ययन गर्नुहोला 12वटा दफा। र प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, निकै नै महत्त्वपूर्ण समसामयिक प्रश्न, सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गरियो? नेपालको राष्ट्रिय फल सुन्तला हो भन्ने प्रश्नबाट नै यकिन गर्न सकिन्छ। सुन्तलालाई राष्ट्रिय फल घोषणा कहिले गरियो? र साथीहरू यसको सही उत्तर हो सुन्तलालाई विक्रमसम्म 2080 12 महिना 30 गते चैत्र 30 गते नेपालको राष्ट्रिय फल घोषणा गरिएको हो। तपाईहरुले यो कुरा पनि नोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण छ यो प्रश्न। अब प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, बिमस्टेकको प्रधान कार्यालय कुन देशमा रहेको छ? बिमस्टेकको प्रधान कार्यालय कुन देशमा छ? यसको सही उत्तर हो साथीहरू बिमस्टेकको प्रधान कार्यालय ढाका बङ्गलादेशमा रहेको छ। अब प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, नेपालमा कुल कतिवटा वडा छन्? तपाईहरुले महानगर, उपमहानगर, गाउँपालिका, नगरपालिका, स्थानीय तह आदि पनि राम्रोसँग अध्ययन गर्नुहोला। तपाईहरुलाई मैले नेपालको कुल कतिवटा वडा छन् भनेर प्रश्न राखेँ, यसमा तपाईहरुले सबै कुराहरू अध्ययन गर्नुहोला। र साथीहरू यसको सही उत्तर हो नेपालमा कुल 6743 वटा वडा रहेका छन्। र साथीहरू प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, VPN को पुरा रूप के हो? निकै नै महत्त्वपूर्ण प्रश्न हो साथीहरू यो, VPN को पुरा रूप के हो? र साथीहरू यसको सही उत्तर हो VPN को पुरा रूप भर्चुअल प्राइभेट नेटवर्क हो। साथीहरू मैले तपाईहरुलाई विगतमा पनि यसै युट्युब च्यानलमा पहिला बनाएको भिडियोमा जानकारी दिएकै थिएँ VPN को पुरा रूप पनि। र तपाईहरुले अरू महत्त्वपूर्ण प्रश्न भनेको GPS global positioning system हो भने QR code quick response code हो। तपाईले यी कुराहरू पनि राम्रोसँग अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 32 यस प्रकार रहेको छ, निकै नै महत्त्वपूर्ण प्रश्न, नेपालको निशान छाप संविधानको कतियौँ अनुसूचीमा छ? नेपालको निशान छाप संविधानको कतियौँ अनुसूचीमा छ? अनुसूची 3, अनुसूची 5, अनुसूची 7 वा अनुसूची 9? र साथीहरू यसको सही उत्तर हो नेपालको निशान छाप वर्तमान संविधानको अनुसूची 3 मा रहेको छ भने अनुसूची 1 मा नेपालको राष्ट्रिय झण्डा र अनुसूची 2 मा नेपालको राष्ट्रिय गान सम्बन्धी कुरा रहेको छ। तपाईहरुले राम्रोसँग 9वटा अनुसूचीलाई अध्ययन गर्नुहोला, अनुसूची र मौलिक हकहरू राम्रोसँग अध्ययन गर्नुहोला, निकै नै महत्त्वपूर्ण छन्। अब प्रश्न नम्बर 33 यस प्रकार रहेको छ, राष्ट्रिय परिचय पत्रमा कति अङ्क हुन्छ? नेसनल आइडेन्टिटीमा कति अङ्क हुन्छ? यो निकै महत्त्वपूर्ण प्रश्न र लोकसेवा आयोगले विगतमा सोधेको प्रश्न पनि हो यो, राष्ट्रिय परिचय पत्रमा कति अङ्क हुन्छ? र साथीहरू यसको सही उत्तर हो राष्ट्रिय परिचय पत्रमा 10वटा अङ्क हुन्छ। अब प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्न सफल चलचित्र कुन हो? यो निकै नै महत्त्वपूर्ण प्रश्न हो। अप्सनहरू छन् हलचल, बिहे पास, चिसो मान्छे वा महापुरुष। पाँचौं अन्तर्राष्ट्रिय सांस्कृतिक चलचित्र महोत्सवमा उत्कृष्ट फिल्मको अवार्ड प्राप्त गर्न सफल चलचित्र कुन हो? र साथीहरू यसको सही उत्तर हो अप्सन सी चिसो मान्छे। तपाईहरुले नोट गर्नुहोला, यो निकै महत्त्वपूर्ण प्रश्न हो। अब प्रश्न नम्बर 35 यस प्रकार रहेको छ, फोनोग्राफ कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? फोनोग्राफ कुन वैज्ञानिकले आविष्कार गर्नुभएको हो? Alexander Graham Bell, Martin Cooper, Thomas Alva Edison वा रेन्जर पाउल? र साथीहरू यसको सही उत्तर हो फोनोग्राफ वैज्ञानिकका पनि वैज्ञानिक, फादर अफ इन्भेन्सन पनि भन्न सकिन्छ, उहाँको हजारभन्दा धेरै इन्भेन्सनहरू छन्। थोमस अल्भा एडिसन जसले चिम बल्बको पनि इन्भेन्सन गर्नुभएको हो। यो निकै महत्त्वपूर्ण प्रश्न थियो। फोनोग्राफ थोमस अल्भा एडिसनले आविष्कार गर्नुभएको हो। र साथीहरू प्रश्न नम्बर 36 यस प्रकार रहेको छ, देहायका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? निकै महत्त्वपूर्ण प्रश्न, तपाईहरूलाई भित्री मधेसबाट पनि बारम्बार प्रश्न सोध्ने गर्दछ। देहायका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला कुन हो? सुर्खेत, मकवानपुर, दाङ वा रूपन्देही? र साथीहरू यसको सही उत्तर हो देहायका मध्ये भित्री मधेसमा नपर्ने जिल्ला रूपन्देही हो। साथीहरू अब भित्री मधेसमा 7वटा जिल्लाहरू रहन्छन्। भित्री मधेसले नेपालको कुल क्षेत्रफलको 8.5% क्षेत्रफल 8.5% क्षेत्रफल ओगटेका छन्। भित्री मधेसले 7वटा जिल्लाहरू छन्। उसीमा चिना दासु भनेर तपाईहरुले अध्ययन गर्नुभएको छ होला, छैन भने अध्ययन गर्नुहोला। उदयपुर, सिन्धुली, नवलपरासी, चितवन, मकवानपुर, दाङ, सुर्खेत 7वटा जिल्लाहरू छन्। उसीमा, चिन, दासु तपाईहरुले यो सूत्र लगाएर अध्ययन गर्नुहोला। र भने भित्री मधेसको सबैभन्दा ठुलो जिल्ला भनेको साथीहरू दाङ हो। यो कुरा पनि तपाईँहरूले नोट गर्नुहोला। 8% यसले क्षेत्रफल ओगटेको छ। भित्री मधेसमा सातवटा जिल्लाहरू छन्। अब प्रश्न नम्बर 37 यस प्रकार रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग किलोमिटर कति पुगेको छ? निकै महत्त्वपूर्ण प्रश्न र लोकसेवाले बारम्बार सोधिरहेको छ यो प्रश्न। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व प्रति वर्ग किमी कति पुगेको छ? र साथीहरू यसको सही उत्तर हो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व 198 पुगेको छ। तपाईँहरूले यो नोट गर्नुहोला। वा प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, नेपाल विशेष सेवा ऐन 2042 को पहिलो संशोधन कहिले भएको हो? तपाईँहरूले मैले बारम्बार प्रश्न राखेको छु नेपाल विशेष सेवा ऐन 2042 र नेपाल विशेष सेवा ऐन 2042 को पहिलो संशोधन कहिले भएको हो? र साथीहरू यसको सही उत्तर हो नेपाल विशेष सेवा ऐन 2042 को पहिलो संशोधन 2049 साल चैत्र 10 गते भएको हो। भने अब 39औं प्रश्न यस प्रकार रहेको छ, डिप लर्निङ केसँग सम्बन्धित छ? डिप लर्निङ केसँग सम्बन्धित छ? यो लोकसेवाले विगतमा सोधेको प्रश्न पनि हो। ए सेयर बजार, बी वातावरण प्रदूषण, सी ओपन एआई वा डी क्लाउड स्पेस। र साथीहरू यसको सही उत्तर हो डिप लर्निङ ओपन एआईसँग सम्बन्धित छ। अब तपाईँहरूलाई मैले एउटा बोनस प्रश्न राखेको छु, यसको उत्तर तपाईँहरूले कमेन्टमा दिनुहोला। मैले यसको उत्तर तपाईँहरूलाई बताउँदिनँ अहिले। बुल एन्ड बियर केसँग सम्बन्धित छ? तपाईँहरूले यसको उत्तर कमेन्ट गर्नुहोला। बुल एन्ड बियर केसँग सम्बन्धित छ? अब लागौँ हामी 40औं प्रश्नतर्फ। देहायका मध्ये कुन संवैधानिक निकाय होइन? निकै महत्त्वपूर्ण प्रश्न। देहायका मध्ये कुन संवैधानिक निकाय होइन? कानुन आयोग, महालेखा परीक्षक, निर्वाचन आयोग वा महिला आयोग? तपाईँहरूले उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू यसको सही उत्तर हो देहायका मध्ये कानुन आयोग चाहिँ संवैधानिक निकाय होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ भाग 21 देखि भाग 26 सम्म संवैधानिक आयोगको व्यवस्था छ भने भाग 27 मा अन्य आयोग भनेर कुल 13वटा आयोगको व्यवस्था छ। साथीहरू 13वटा आयोग छन्, संवैधानिक आयोगहरू छन्। तपाईँहरूले यो कुरा पनि राम्रोसँग अध्ययन गर्नुहोला। र अब 41औं प्रश्न रहेको छ, अति विशिष्ट स्तरका व्यक्तिमा देखाएका मध्ये को पर्दैन? राष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष, संवैधानिक अङ्गका प्रमुख वा उपराष्ट्रपति? र साथीहरू यसको सही उत्तर हो अति विशिष्ट स्तरका व्यक्तिमा संवैधानिक अङ्गका प्रमुख पर्दैन साथीहरू। भने राष्ट्रपति, राष्ट्रिय सभाको अध्यक्ष, उपराष्ट्रपति अति विशिष्ट स्तरका व्यक्तिमा पर्नुहुन्छ। र प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, मल्लकालमा प्रचलित चौरीदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? यो बारम्बार सोधेको छ साथीहरू लोकसेवा आयोगले। मल्लकालमा प्रचलित चौरीदार पद तलका मध्ये कुन कामसँग सम्बन्धित रहेको थियो? तपाईँले यो बढी सोध्ने सम्भावना पनि हुन्छ, किनभने यसको सही उत्तर हो अनुसन्धान तथा तहकिकात। अहिलेको सायद अनुसन्धान सम्बन्धी कार्यालय अहिलेको जुन अनुसन्धान तपाईँहरूले गर्नुहुन्छ त्यति बेला अनुसन्धान अधिकृतलाई के भनिन्छ भनेर पनि सोधेको थियो जस्तो लाग्छ मलाई। भने चौरीदार पद अनुसन्धान तथा तहकिकात कामसँग सम्बन्धित थियो। तपाईँले यो कुरा पनि राम्रोसँग नोट गर्नुहोला। अब प्रश्न नम्बर 43 यस प्रकार रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका कुन हो? र साथीहरू यसको सही उत्तर हो क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो नगरपालिका सिद्धगङ्गा नगरपालिका अर्घाखाँची हो। साथीहरू यो कुरा पनि तपाईँहरूले नोट गर्नुहोला। अब प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, वर्तमान संविधानको कुन धारामा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी प्रावधान छ? निकै नै महत्त्वपूर्ण प्रश्न, यो अनुसन्धान सूचकलाई सोध्न सक्ने सम्भावित प्रश्न हो राष्ट्रिय सुरक्षा परिषदको गठन। तपाईँहरूले उत्तर दिने प्रयास गर्नुहोला। र साथीहरू यसको सही उत्तर हो वर्तमान संविधानको धारा 266 मा राष्ट्रिय सुरक्षा परिषदको गठन सम्बन्धी व्यवस्था प्रावधान रहेको छ। यो चाहिँ भाग 28 हो साथीहरू। भाग 28 को धारा 266 मा तपाईँहरूको प्रधानमन्त्री अध्यक्ष हुन्छ, रक्षा मन्त्री, गृहमन्त्री, अर्थ, परराष्ट्र मन्त्री, मुख्य सचिव, नेपाली सेनाको प्रधान सेनापति र रक्षा मन्त्रालयको सचिव चाहिँ सदस्य सचिव रही यो चाहिँ सुरक्षा परिषदको गठन हुने प्रावधान छ। भाग 28 धारा 266 तपाईँहरूले राम्रोसँग त्यो हेर्नुहोला। अब भाग प्रश्न 45 यस प्रकार रहेको छ, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो?
पाटन औद्योगिक क्षेत्र, हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र वा धरान औद्योगिक क्षेत्र। यसको सही उत्तर हो नेपालको पहिलो औद्योगिक क्षेत्र बालाजु औद्योगिक क्षेत्र हो साथीहरू। प्रश्न नम्बर 46 यस प्रकार रहेको छ, देखाएका मध्ये कुन इन्टरपोलले जारी गर्ने नोटिस होइन? निकै महत्त्वपूर्ण छ। तपाईँहरूलाई इन्टरपोलले 8 प्रकारका नोटिसहरू सार्वजनिक गर्छ, त्यो कुरा पनि तपाईँले नोट गर्नुहोला। कति प्रकारका नोटिस भनेर पनि सोध्न सक्छ। 8 प्रकारका नोटिस सार्वजनिक गर्छ भने तपाईँहरूले सबै नोटिसहरू पनि गुगलबाट हेर्न सक्नुहुन्छ। र यहाँ राखेको प्रश्न थियो, देखाएका मध्ये कुन इन्टरपोलले जारी गर्ने नोटिस होइन? Red notice, blue notice, green notice वा व्हाइट नोटिस। र यसको सही उत्तर हो देखाएका मध्ये व्हाइट नोटिस इन्टरपोलले जारी गर्ने नोटिस होइन। तपाईँहरूले इन्टरपोलले जारी गर्ने 8 प्रकारका नोटिसहरू के के हुन् भनेर पनि अध्ययन गर्नुहोला। अब प्रश्न नम्बर 47 यस प्रकार रहेको छ, विश्वमा सबैभन्दा धेरै हात हतियार ओसार पसार गर्ने राष्ट्र कुन हो? विश्वमा सबैभन्दा धेरै हात हतियार ओसार पसार गर्ने राष्ट्र कुन हो? अमेरिका, क्यानाडा, मेक्सिको वा पाकिस्तान? र साथीहरू यसको सही उत्तर हो विश्वमा सबैभन्दा धेरै हात हतियार ओसार पसार गर्ने राष्ट्र अमेरिका हो। अब प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत रहने सुरक्षा निकाय हो? नेपाल प्रहरी कुन मन्त्रालय अन्तर्गत रहने सुरक्षा निकाय हो? रक्षा मन्त्रालय, गृह मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा अर्थ मन्त्रालय? र साथीहरू यसको सही उत्तर हो नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत रहने सुरक्षा निकाय हो भने राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने सुरक्षा निकाय हो। अब प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, अनुसन्धान सूचक राजपत्र अनङ्कित कुन श्रेणीमा पर्छ? अनुसन्धान सूचक राजपत्र अनङ्कित कुन श्रेणीमा पर्छ? द्वितीय श्रेणी, तृतीय श्रेणी, चतुर्थ श्रेणी वा पाँचौँ श्रेणी? र साथीहरू यसको सही उत्तर हो अनुसन्धान सूचक राजपत्र अनङ्कित चतुर्थ श्रेणीमा पर्छ। अब आजको यस भिडियोको 50औं प्रश्न, अन्तिम प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय अनुसन्धान विभागको स्थापना कुन ऐन अन्तर्गत भएको हो? अप्सन ए विशेष सेवा ऐन 2042, सुरक्षा ऐन 2049, सी दुवै हो वा डी कुनै होइन। निकै महत्त्वपूर्ण प्रश्न र यसको सही उत्तर हो साथीहरू राष्ट्रिय अनुसन्धान विभागको स्थापना नेपाल विशेष सेवा ऐन 2042 अन्तर्गत भएको हो। तपाईँले यो कुरा पनि नोट गर्नुहोला। र साथीहरू यो थियो आजको यस भिडियोको 50 प्रश्न। आज मैले तपाईँहरूलाई उपलब्ध गराएका प्रश्नहरू निकै नै महत्त्वपूर्ण र निकै नै सम्भावित छन्, तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुहोला भन्दै आजको यस भिडियोलाई मैले अब समाप्त गर्छु। साथीहरू तपाईँहरूले मलाई फेसबुकमा PSC hub Facebook पेजमा पनि फलो गर्न सक्नुहुन्छ र तपाईँहरूको केही जिज्ञासा छ भने तपाईँहरूले मलाई प्रश्न पनि राख्न सक्नुहुन्छ। र तपाईँहरूले अब तपाईँहरूसँग धेरै समय छैन, 15 दिन 14 दिन छ होला, अब तपाईँहरूले राम्रोसँग मिहिनेत गर्नुहोला। तपाईँहरूको 2 हप्ताको मेहनतले तपाईँहरूको जीवन परिवर्तन हुनसक्छ। यति भन्दै मैले आजको यस भिडियोलाई इन्ड गर्छु साथीहरू।